नमस्कार सबैजनामा, म चाहिँ बुद्धनगर टोल विकास संस्थाको अध्यक्ष पहल सिं बुढा मागर अनि हरिओम ओके छ युट्युब च्यानलबाट सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बुद्धनगर टोल विकास संस्थामा सरसफाइ अभियान कार्यक्रममा आउँदै गर्दा आज हामी बुद्धनगर टोल विकास संस्थाको ख लाइनको घर नम्बर 63मा अवस्थित लोकबहादुर बस्नेत र धनसरा बस्नेतको कान्छो छोरा सुरेन्द्र कुमार बस्नेतको वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा गएको बेलामा एक्सिडेन्ट भएर उहाँको अवस्था साह्रै कारुणिक थियो। 2081 साल माघ 11 गते उहाँलाई नेपाल झिकाइएको थियो। तबसम्मको 5 महिना अगाडि उहाँको मलेसियामा घरबाट हिँडेको 6 महिनामै गाडी दुर्घटनामा परेर खाना ल्याउने क्रममा साइकलमा आउँदै गर्दा उहाँलाई कुन गाडी कस्तो गाडीले ठोकेर गयो थाहै भएन। उहाँ रोडमा अलपत्र परिरहेको अवस्थामा कम्पनीले उद्धार गरेर उहाँको बिमा रहन्जेलसम्म मात्रै कम्पनीले हेरचाह गर्यो। त्यसपछि कम्पनीले वास्ता गर्न छोडेपछि यहाँबाट ऋण धन यताउता गरेर 7 लाख पठाइसकेपछि बल्ल नगरपालिका राजदूतावास हुँदै मलेसिया गएर त्यसपछि उहाँले आफ्नो छोरो पुरै मरिसकेको अवस्थामा ढुकढुकी मात्र बचेको अवस्थामा उहाँहरूले नेपाल ल्याउन सफल हुनुभयो। उहाँहरूले नेपाल ल्याइसकेपछि काठमाडौँको बाँसबारी न्युरो हस्पिटलमा उपचार गराएर खालि सास बचाउने मात्रै काम गरिदिएको थियो। उहाँको अपरेसन केही नगरिदिएर त्यत्तिकै अलपत्र छोडिदिएको थियो। तर यहाँ काठमाडौँ आइसकेपछि न्युरो हस्पिटलमा उहाँको यो हेर्नुहोस् त, यता क्यामेरालाई फोकस गर्नुहोस्, यो पुरै आधा टाउको पुरा यो आधा टाउको नै नभएको अवस्थामा उहाँलाई यहाँ न्युरो हस्पिटलमा ल्याइसकेपछि उहाँलाई पुरै हड्डी यताबाट काटेर प्रत्यारोपण गरेर बल्ल हजुर
छैन भनौँ न, छैन भनौँ न, यो है यस्तो छ नि। यहाँ टक्कै मान्छेको गोलो हुन्छ नि, यसरी हालेको छ, भित्र गिदी छैन यसको,
आधा गिदी नै नभएको अवस्थामा उहाँ अहिले हात खुट्टा समेत नचल्ने गरेर एकदम अशक्त नाजुक अवस्थामा हुनुहुन्छ।
यसको यो भागभरिमा छैन।
तपाईँहरू मनकारी कोही हुनुहुन्छ भने यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालमा सेयर गर्नुहोस्। यदि सकिन्छ भने उहाँहरूको mobile number, bank account number डिस्क्रिप्सनमा राखिदिनेछु। उहाँलाई सिधै सम्पर्क गरेर केही न केही रकम सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूको पहिला दार्मा गाउँपालिका वडा नम्बर 6 ढाकाडाम गोठीवन निवासी हुनुहुन्छ। 12 वर्ष अगाडि यहाँ तुलसीपुरमा बसाइसराई गरी आएर उहाँहरूले आफ्नो यता कामकाज गरेर मिस्त्री ज्याला मजदुरी गरेर यो घर समेत बनाउनु भएको थियो। छोराको यो अवस्था भइसकेपछि अहिलेसम्म करिब करिब 45 लाख जति खर्च भइसकेको छ। उहाँहरूले त्यो रकम कसरी जुटाउनु भयो होला? कमाउन गएको छोरा पैसा पठाइदिएला, बुवा आमालाई यो अवस्थामा सरसहयोग गर्ला भन्ने बेलामा छोराको यो हालत देख्दा कसको मन नरहला। अनि हामी सबै टोलवासीको पनि साह्रै मर्माहित भएका छौँ, मन दुखेको छ। त्यसैले आज हाम्रो बुद्धनगर टोल विकास संस्थाले उहाँहरूलाई थोरै भए पनि सहयोग हुन्छ कि भनेर चराइरहेको घाउमा मलमपट्टि हुन्छ कि भनेर हामीले एउटा आपतकालीन डोनेसन बक्स स्थापना गरेका थियौँ। त्यसमा 2700 जम्मा भएको रहेछ र हामी सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो टोलवासी, हाम्रो बुद्धनगरमा बस्नुहुने आजको सरसफाइ कार्यक्रमका प्रमुख अतिथि हाम्रो 5 नम्बर वडाका जनप्रतिनिधि हाम्रो लालमती भण्डारीज्यू अनि हाम्रो बुद्धनगर टोल विकास संस्थाका संस्थापक अध्यक्ष हाम्रो अभिभावक धनबहादुर केसीज्यू, हाम्रो जग्गादाता प्रेम रोकाज्यू, हामी सबै पदाधिकारीहरू आएर आज यो घरको थोरै भए पनि चराइरहेको घाउमा मलमपट्टि गर्न सकिन्छ कि भनेर थोरै रकम भए पनि हामी उहाँलाई हामी छौँ, तपाईँले केही मान्नु पर्दैन।
अरू यहीँबाट।
यो सामाजिक सञ्जाल मार्फत उहाँको आफन्त इष्टमित्र चिने जानेको।
पहिला पनि सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। सम्पूर्णले अहिले पनि अझै उहाँलाई प्रत्येक दिन 4-5 वटा डाइपर लाग्छ, औषधि त्यत्तिकै महँगो छ, उहाँको हातखुट्टा नचल्नेदेखि लिएर पुरै प्यारालाइसिस भएर शरीर केही चल्दैन, खालि यो दायाँ हात अलिअलि चल्छ, दायाँ खुट्टा अलिअलि चल्छ। उहाँ यही व्हिलचेयरमा बसेर अरू केही गर्न सक्नुहुन्न। सबै आमा बुवाले नै उहाँलाई दिसा पिसाब खानेपिनेदेखि लिएर सम्पूर्ण दैनिकी कार्यक्रम गरिदिनु पर्ने हुन्छ। उहाँको स्याहारमा अब दुईजनालाई नै हम्मे हम्मे परिरहेको छ, बोकेर तलमाथि पार्नुपर्नेदेखि लिएर खानपिन लत्ता कपडा लगाइदिनेदेखि लिएर सबै काम गरिदिनु पर्ने हुन्छ। उहाँहरू दुईजनाले एकजनाले पनि कहिलेकाहीँ नजिकै काम भयो भने मात्रै काम गर्न पाउनुहुन्छ, टाढा जाने स्थिति छैन। उहाँको श्रीमती नम्रता बस्नेत अब यस्तो श्रीमानको अवस्था देखिसकेपछि अब सासू ससुरा यस्तो बुढा भइसके, उहाँको छोरी के अरे जानकी बस्नेत र बाबु सोहान बस्नेत, यिनी नाबालक छोराछोरीहरूलाई छोडेर श्रीमानको औषध उपचार र परिवारको खानपिनलाई केही राहत होस् भनेर वैदेशिक रोजगारमा भर्खरै 2-3 महिना भयो उहाँ यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ।
हुन्न नि, हुन्न।
उहाँबाट अलिअलि कमाएर विदेशको कमाइ कति हुन्छ र त्यसरी उहाँहरूको जेनतेन गुजारा चलिरहेको छ। त्यसैले उहाँहरूले काम गर्न पाउनु भएको छैन, आय स्रोत केही छैन, उहाँहरूको घरको अवस्था साह्रै नाजुक छ। त्यसैले सम्पूर्ण यो भिडियो हेर्ने जतिले सामाजिक सञ्जालमा सेयर गर्नुहोस्, उहाँहरूलाई सकिन्छ भने जति सकिन्छ त्यति पैसा पठाइदिनुहोस्। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी सबैले थोरै थोरै सहयोग गरेर उहाँहरूको केही हुन्छ भने हामीले किन नगर्ने त।
खाता खोलौँ ल।
हामीले यस्ता यस्ता कामहरू पनि धेरै गरिरहेका छौँ। कसैलाई आपद विपद परेको थियो भने हामीले इन्डियामा जाने भाडा नभएर उहाँहरूलाई पनि भाडा दिएर पठाएका थियौँ भने हाम्रो कमला ओलीको लागि पनि बुद्धनगर टोल विकास संस्थाले सहयोग सङ्कलन गरेर उहाँ पनि सहयोग हस्तान्तरण गरेको थियो। अब म उहाँ बिरामीसँग केही कुरो गर्छु, उहाँ बोल्न त सक्नुहुन्न। हजुरको नाम भनिदिनुहोस् त। हजुरको के भएर यस्तो भयो? मलेसियामा गाडी एक्सिडेन्टमा यस्तो भएको है, साह्रै गाह्रो छ नि। ल बोल्न उहाँले कति पनि बोल्न सक्नुहुन्न। अब म उहाँको बुवा आमासँग केही कुरो गर्छु, उहाँलाई कस्तो भइरहेको छ घर खर्च चलाउनलाई। अब यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने
धन्यवाद है।
उहाँहरूको घर परिवारको आर्थिक अवस्था एकदम कमजोर छ, उहाँहरूलाई केही न केही सहयोग गरिदिनु हुन हामी सबैले एकदम विनम्र अनुरोध गर्दछौँ। दाइ के छ हालखबर? सन्चै हुनुहुन्छ? अरू त
सन्चै छु म त। आजभोलि म त मलाई यस्तो अवस्था हेरेर पहिला पनि समुदाय देश विदेश छरछिमेकी हाम्रो साह्रै इष्टमित्र दाइभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरेर मलाई मेरो छोरालाई विदेशबाट यहाँसम्म ल्याइ पुर्याउनु भएको थियो।
अलि अगाडि आउनु
सबैभन्दा म त मेन ठुलो भन्ने कुरा काठमाडौँ बसबाट निलो भण्डारी भूषाल डाक्टर उहाँ गएर यहाँबाट हामीले फोन गरेपछि उहाँ पुगेर मलेसिया पुगी। यो लास सही थियो मेरो छोरा, एउटा सेतो कपडामा बाँधेर ल्याउनु भयो। त्यो ठुलो मलाई खुसी लागेको थियो र सबै संसारले पैसा लगाउनु भयो, दिनुभयो, हामीलाई सहयोग उठाउनु भयो। मैले एउटा यहाँबाट मोबाइल नम्बर मैले मात्रै पठाएको थिएँ, सब नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो र यहाँसम्म मैले छोरालाई जीवित बनाएर यहाँसम्म घरसम्म ल्याउने तयारीमा बसेँ र छोरो आजभोलि मेरो एउटा हात र एउटा खुट्टा चल्छ अनि दिशा र पेसाब स्याहार सुसार गर्नुपर्ने मैले छ। बाँकी अझै कति पैसा लाग्छ भने मलाई मूल्याङ्कन गर्न सकेको छुइनँ। र अब दर्शकहरूले जतिले मेरो इष्टमित्र दाइभाइहरूले अझै पनि सहयोग गरे म छोरालाई हेर्न देख्नु पाऊँ भन्ने मलाई धेरै धेरै आग्रह गर्छु। धन्यवाद।
दिदी।
के गर्ने यस्तो यस्तो छोरो छ अनि के हामी त के गर्ने खाने के गर्ने गर्ने भनेको थियौँ। सब दाजुभाइ दिदीबहिनी सबले उ गरिन मेरो छोरा यहाँसम्म आयो, त्यही म खुसी छु। सबैलाई नमस्कार, म त बोल्न पनि सक्दिनँ।
ल धन्यवाद। अब उहाँको जेठो दाइ,
उसको भाइ
उहाँ सुरेन्द्र कुमारको दाइ नाम भन्नुहोस्, महेन्द्र कुमार बस्नेत।
महेन्द्र कुमार बस्नेत।
उहाँ अहिले छुट्टिएर अलगै बस्नुहुन्छ।
उहाँ पनि अब वैदेशिक रोजगारीमा अब भर्खरै भर्खरै आउनुभएको हो। उहाँहरूको स्थिति पनि यस्तै हो। अब सबैको हामी नेपालीहरूको के हुन्छ र, त्यसैले अब भाइको लागि उहाँले पनि सके जति गर्नुभएको छ। तपाईँहरूले पनि सके जति केही न केही राहत सहयोग सङ्कलन गर्नुभयो भने ठुलो उद्धार हुनेछ। अब म उहाँसँग केही कुरा गर्छु। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम महेन्द्र कुमार बस्नेत। धन्यवाद यो समय दिनुभएको लागि र यहाँ उपस्थित हुनुभएको हाम्रो जनप्रतिनिधि, बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धनगरवासीहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। हामीले मेरो भाइ आजभन्दा 1.5 वर्ष अगाडि जब मलेसियामा दुर्घटना भयो त्यो दिन मेरो यहाँबाट यात्रा थियो, म काठमाडौँ जाँदै थिएँ। जब 5 बजे मैले बिहान भाइको भिडियोलाई मेरो मोबाइलमा देख्ने अवसर पाएँ। त्यति बेला म कुन अवस्थामा थिएँ हामी जान्दैनौँ, त्यो बेला जान्दछौँ भाइलाई चाहिँ मर्यो भनेर खबर आएको थियो। सबैजनाले फेसबुकमा रिप भनेर फोटो पोस्ट गर्नुभएको थियो। तर त्यति बेला हाम्रो एउटा आशा थियो भाइ चाहिँ जीवित रहनुपर्छ भन्ने। हाम्रो त्यही आशाको कारण भाइ 72 घन्टापछि उसको एउटा मुटुको धड्कन मात्रै चलेको थियो। भाइ 6 महिना कोमामा रहनुभयो। 6 महिना कोमामा रहिसकेपछि हामीले उपचार खर्च नेपालबाट र हामीले मलेसियामा हुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले सहायता गरेर उपचार गर्नुभयो। त्यहाँ नसकिसकेपछि अन्तिम अवस्थामा पैसा अपरेसन गर्नुपर्छ र पैसा चाहिँ नेपाली 15 लाख चाहिन्छ भन्ने अवस्थामा हामीसँग त्यो पैसा थिएन। अनि त्यसपछि हामीले नेपालका विभिन्न निकायहरूलाई हामीले समन्वय गऱ्यौँ अनि उहाँहरूको समन्वय र सबैको साथ हामीले भाइलाई कोमामै अवस्थामा मरेकै लास जस्तै हामीले नेपालसम्म ल्याउन सफल भयो। हाम्रो काठमाडौँ बाँसबारी न्युरोबाट डाक्टर पनि जानुभएको थियो। उहाँले चाहिँ म यो मरे पनि जे गरे पनि म जिम्मा लिन्छु भनेर मलेसियाको राजदूतावास लगायत मलेसियाको सरकारसँग उहाँले सिग्नेचर गरेर लास रिसिभ गरेर ल्याउनु भयो। भाइलाई हामीले देख्न पाएका छौँ। भाइको एक साइडको ब्रेन छैन। अहिले यसको जसको टाउको देखिराख्नु भएको छ यो टाउको होइन। वास्तवमा तपाईँले बुझ्नुभयो भने यसको यो स्किन मात्रै हो, यो भित्र हड्डी हुन्छ, त्यो हड्डी छैन। हामीले हड्डी अलग्गै ल्याएका 3 लाख रुपियाँ तिरेर त्यहाँको डाक्टरले त्यो हड्डी काम लाग्दैन, यो ड्यामेज भएको छ भनेर फालिदिइसकेपछि आर्टिफिसियल भनेको बुझ्नुहुन्छ तपाईँले, रबरबाट बनाइएको हड्डी राखिएको छ त्यो ब्रेनलाई कभर गर्नको निम्ति र बाहिरबाट यो छालालाई चाहिँ बेरिएको छ। यो छालाको कारणले कपाल आएको हो, तर यसको भित्र त्यो हड्डी छैन। हड्डी नभएको कारण उसको ब्रेनले पूर्ण रूपमा काम गर्न सकिराखेको छैन र भाइ अहिले एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। सबभन्दा गाह्रो मम्मी बाबालाई नै छ। हामीहरू त अहिले शरीरमा स्वस्थ छौँ र मम्मी बाबालाई साह्रै गाह्रो भयो र हामीलाई धेरैजनाले सहयोग गर्नुभयो, तपाईँहरूले पनि गर्नुभयो, देशका र राष्ट्रका विभिन्न ठाउँमा भएका व्यक्तिहरूले सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनु भयो। अझै पनि हाम्रो आशा र एउटा भरोसा भनेको भाइलाई केही व्हिलचेयर र एउटा टोयलेटको हामीले आशा गरेका छौँ। आफै कम्फर्टेबल सिटमा बस्न सक्ने भयो, टोयलेट गर्न सक्ने भयो भने पनि हामीलाई डाइपर किन्ने पैसा बस्ने थियो। आमाले जुन दिसा पिसाब सोगरी राख्नु भएको थियो त्यो पीडाबाट हामीले छुटकारा पाउने थियौँ भन्ने हाम्रो आशा छ। त्यसकारण तपाईँले सबैले धेरै सहयोग गर्नुभयो। तपाईँलाई हृदयदेखि म लगायत हाम्रो परिवारले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हामी यही आशा यही भरोसा गर्छौँ। अझै पनि सबैले सहयोग गर्नुभयो भने भाइलाई कम्फर्टेबल एउटा टोयलेटको आवश्यकता छ होइन, भाइलाई खानेकुराहरूको डाइटिङको आवश्यकता छ, त्यो तपाईँहरूले देख्नु भएको छ। म लगायत हामीले पनि धेरै सहयोग गरेका छौँ। हामीले अहिले 40-45 लाख रुपियाँ भन्ने हाम्रो सम्पत्ति होइन, जम्मा हामीले 3 लाखमा सम्पत्ति बेचेका छौँ सल्यानको भने हामीले 40-45 लाख रुपियाँ जम्मा गर्ने हाम्रो हैसियत होइन, तर पनि तपाईँहरू सबैले सहायता गर्नुभयो। तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु र हाम्रो जनप्रतिनिधि र बुद्धनगर टोललाई हृदयदेखि धन्यवाद दिँदै सबैलाई धन्यवाद दिन्छु। हवस् त, नमस्कार।
धन्यवाद। हाम्रो सुरेन्द्र कुमार बस्नेतको सम्पूर्ण नालीबेली सुन्नुभयो। अब म हाम्रो 5 नम्बर वडाको जनप्रतिनिधि लालमाटी भण्डारीज्यूलाई अब हामीले वडाबाट के के सहयोग पाउँछौँ त, हामीले के अपेक्षा गरौँ भनेर सानो आग्रह गर्न चाहेँ। भनिदिनुहोस् त हजुरले के छ।
धन्यवाद दाइ। यो अवस्था चाहिँ मैले यो थाहा पाएको पनि थिएन, देखेको पनि थिएन। आज तपाईँहरूले यहाँसम्म ल्याउनु भयो। यो बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र वडाबाट अहिले सबैसँग सल्लाह गर्नुपर्ने हुन्छ। अहिले मैले एक्लै बोलेर पनि त्यसमा हुँदैन, म कुरा चाहिँ गरौँला। र वडाबाट सिफारिस लगेर नगरपालिकाबाट एक व्हिलचेयरको व्यवस्था चाहिँ म गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
फोटो खिचौँ त यता आएर यताबाट।
र अहिले जति उहाँहरूलाई पीडामा
भिडियो गराउने
फोटो।
हुनुहुन्छ, यस्तो अवस्था छ। यस्तो अवस्थामा जतिजना यहाँ जम्मा हुनुभयो सबैले मन खुलाएर आफ्नो आफ्नो इच्छाले जति
तेर्सो।
अगाडि मात्र खिच्नु, अगाडिको मात्र।
अलिकति मलमपट्टि लगाउनलाई भए पनि रकमहरू सङ्कलन गर्नुभयो।
म नदेखि के हुनु,
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अगाडि आउनु
र हजुर जुन भाइको परिवार हुनुहुन्छ, हजुरहरू
म नदेखि अलिक पछाडि। तिमी
नआत्तिनुहोला, हामी तपाईँहरूको साथमा छौँ।
देख्यौ न
हामीले गर्न सकेको र तपाईँहरूलाई दिन सक्ने साथ हामी पनि दिन्छौँ। एक्लै छैन, मसँग चाहिँ यहाँको जनप्रतिनिधि छन्, वडावासी सम्पूर्ण छन्, सबै दाजुभाइ दिदीबहिनीहरू छन् भन्ने सम्झिनुहोला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धारणको लागि पनि साउन्ड आउन्न क्या।
धन्यवाद हाम्रो वडा प्रतिनिधि लालमती भण्डारीजीलाई। बुद्धनगर टोल विकास संस्थामा राखिएको विपद कोषबाट 2700 जम्मा भएको थियो र अहिले यहाँ उपस्थित सम्पूर्ण टोलवासीहरूबाट म एक एक गरेर नाम भन्दैछु।
डोनेसन दर्शकहरू यहाँ गरेर 10,000। भबिन।
भविन विक 400, पवित्रा घरती 100, सुनिता विष्ट मगर 50, तुलसा घरती 500, मिनबहादुर केसी 115, तिलक बहादुर ओली 100, दीपावली 70, बिना घरती 50, लालमती भण्डारी 500 हाम्रो प्रमुख अतिथि तथा 5 नम्बर वडा प्रतिनिधि, गीता विक 500, कमला राई 515, मनकुमारी घरती 60, विमला विक 500 हाम्रो उपाध्यक्ष हुनुहुन्छ टोल विकास संस्थाको, दिपेन्द्र केसी 150, प्रेमबहादुर रोका 505, पहल सिं बुढा म आफै 1005, तारा परियार 500, नन्दराम विश्वकर्मा 500, सपना बुढाथोकी 500, बबी रोका 400, खिमी गिरी 100, रामकला रावत 100, त्यसपछि चाहिँ हरि विक 200, इन्द्र परियार 100, हरिकला विश्वकर्मा 105, पार्वती ओली पुन 1050 हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ, सूर्यलाल कंवर 110, जुद्धबहादुर थापा 1115, अजय विक 500, चित्रबहादुर 210, खड्गबहादुर पुन हाम्रो भान्जाले 505, कल्पना केसी 50 अनि बुद्धनगर टोल विकास संस्थामा रहेको विपद कोषबाट 2700 जम्मा भएको थियो। त्यो 2700 गरेर अहिले हामीसँग 12,855 रुपियाँ भएको छ। यो परिवारको लागि थोरै भए पनि सहयोग होस् भनेर अब हाम्रो वडा प्रतिनिधि लालमती भण्डारी र हाम्रा बुद्धनगर टोल विकास संस्थाका कोषाध्यक्ष गीता विक, अजय विक लगायत हाम्रो उपाध्यक्ष विमला विकले कोषबाट सदस्य हाम्रो सदस्य ल हाम्रो टोल विकास बुद्धनगर टोल विकास संस्थाको सहकार्यमा आज यो घर परिवारलाई 12,855 रुपियाँ रकम हामी हस्तान्तरण गर्दैछौँ।
जानु जानु क्या अगाडि।
यो रकमभन्दा यो भिडियो हेरेर सम्पूर्ण हाम्रा सहयोगी दाताहरूले योभन्दा ठुलो रकम सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब धेरै कुरा के गर्ने हो र बाँकी अब चाहिँ थेरापीको अचम्म आवश्यकता छ। उहाँलाई थेरापी गर्न सकियो भने बिस्तारै अलिअलि हिँड्न, आफै हिँड्न डुल्न, टोयलेट जान सक्नेसम्म बनाउन सकियो भने ठुलो राहत मिल्नेछ। त्यसैले अपाङ्ग समाज सुधार केन्द्र तुलसीपुर वडा नम्बर 6 बरुवा गाउँमा मैले कुरो गरिदिएको छु। उहाँलाई फ्रीमा सबै थेरापी र खाने बस्नेको व्यवस्था समेत हुनेछ। त्यसको लागि भोलि आइतबारको दिन म उहाँलाई लगेर थेरापीको लागि भर्ना गरेर आउनेछु। बाँकी अरू भिडियो आउँदै जानेछ, तपाईँहरूले सहयोग गर्दै गर्नुहोस्। ठुलो फराकिलो मन गरेर एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले अलिअलि थोप्पा थोप्पा मिसाएर हामीले यो घरको परिवारको दुःख कष्टलाई थोरै भए पनि कम गर्न सक्यौँ भने ठुलो राहत मिल्नेछ। ल आजलाई यति नै। अहिलेसम्म भिडियो हेरिरहनु भएको थियो भने भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित हस्त नमस्कार, धन्यवाद।